सरकारले आर्थिक वर्ष 2083-84लाई कानुन सुधार तथा निर्माण वर्ष घोषणा गरेको छ। प्रचलित कानुनको व्यापक समीक्षा, नयाँ कानुन निर्माण र 166वटा विधेयक अघि बढाउने लक्ष्यसहित सरकारले उच्चस्तरीय कानुन सुधार समिति गठनदेखि विधेयक अनुगमन प्रणाली सञ्चालनसम्मका योजना सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2083-84लाई कानुन सुधार तथा निर्माण वर्ष अर्थात् ल रिफर्म इयर घोषणा गर्दै कानुन निर्माण र संशोधन प्रक्रिया तीव्र बनाउने भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यसका लागि आर्थिक वर्षमा निर्माण गरिने 166वटा विधेयकको सूची पनि पेश गरिसकेकी छन्। उनका अनुसार प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई प्रभावकारी बनाउन कानुन सुधार तथा निर्माण वर्ष घोषणा गरिएको हो।
कार्यतालिका अनुसार नयाँ विधेयक 97 र प्रचलित ऐनलाई संशोधन गर्न बनेको विधेयक 69 गरी जम्मा 166 विधेयक यस वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ। प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ कानुन बनाउनु पर्ने विधेयकको पहिचान गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गर्दछ।
मन्त्री गौतमका अनुसार हाल लागू रहेका ऐनहरूको खारेजी, संशोधन र एकीकरण गर्दै आवश्यक नयाँ कानुन निर्माणका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गरिनेछ। समितिले विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन गरी समयानुकूल सुधारका लागि आवश्यक सुझाव दिनेछ। सरकारले विधेयक निर्माणदेखि संसदमा छलफल र पारित हुने सम्पूर्ण प्रक्रियालाई व्यवस्थित र अनुमान योग्य बनाउन गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याउने तयारी गरेको छ। यस प्रणाली मार्फत संसदमा पेश गरिने विधेयकको तर्जुमा र प्रगतिको अवस्था नियमित रूपमा अनुगमन गरिनेछ।
संघीय संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याइने तयारी गरिएको जानकारी पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसै गरी कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिन कानुन मन्त्रालयले know your law make your own law भन्ने सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरकारवालाहरूबाट सुझावहरू सङ्कलन गरिरहेको छ।
कानुन बनाउने प्रक्रियामा नागरिकको सहभागिता बढाउन मन्त्रालयले ल्याएको मेक your own ल सुझाव पोर्टलबाट करिब 400 महत्त्वपूर्ण सुझाव प्राप्त भइसकेका छन्। ती सुझावहरूको अध्ययन, विश्लेषण तथा सरोकारवालासँग छलफल गरी कानुन संशोधन र नयाँ कानुन निर्माण प्रक्रियामा समावेश गरिने सरकारको योजना छ। सरकारले कानुन निर्माणलाई समयमै सम्पन्न गर्न प्रत्येक महिनाको पहिलो सोमबार सम्बन्धित मन्त्रालयका कानुन महाशाखा तथा शाखा प्रमुखसँग प्रगति समीक्षा बैठक गर्ने, साथै सम्बन्धित मन्त्रीहरूसँग नियमित समन्वय गरी विधेयक समयमै संसदमा पेश गर्ने व्यवस्था गर्नेछ। यस्तै सर्वोच्च र अन्य अदालतबाट भएका आदेश र फैसलाको अध्ययन गरी आवश्यक कानुनी संशोधनलाई वार्षिक कार्ययोजनामा समावेश गरिनेछ। संघ, प्रदेश र स्थानीय तहमा बन्ने कानुन संविधान र संघीयताको मर्म अनुसार तयार होस् भन्ने उद्देश्यले कानुन तर्जुमा निर्देशिका पनि तयार गरिने भएको छ। संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई थप प्रभावकारी बनाउन सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संसदीय समितिका सभापति तथा संसदका महासचिवसँग आवश्यक समन्वय गरिने सरकारको प्रतिबद्धता छ।
संघीय संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई व्यवस्थित तथा अनुमानयोग्य बनाई संसदको नियमित विधायकी काम कारवाही सुचारू र समयमै सम्पन्न गर्न सम्मान्य सभामुख महोदयलाई र संसदीय समितिका सभापति र संसदका महासचिवज्यूसँग पनि कानुन निर्माणको काममा आवश्यक समन्वय गर्नको लागि निवेदन गर्न चाहन्छु र समन्वयको लागि समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु।
साथै विधायन प्रक्रियामा संलग्न जनशक्तिको प्राविधिक र प्रशासनिक क्षमता अभिवृद्धि गर्ने तथा संसदीय विषयगत समितिलाई थप सक्रिय बनाइने योजना पनि सार्वजनिक गरिएको छ। सरकारले कानुन निर्माणलाई समयसापेक्ष, सहभागितामूलक र प्रभावकारी बनाउने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा अघि बढाउने जनाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।